पानी बग्ने समस्या भनिन्छ नि, कस्तो कस्तो खालको पानी बग्छ यो तपाईँहरूकोमा आउनुहुन्छ नि साथीहरू
हजुर। पानी बग्ने भनेको प्रेग्नेन्सी नभएर नर्मल।
नभएको?
हजुर। त्यस्तोमा चाहिँ एकदमै आउने भनेको चाहिँ एउटा इची भनेको चिलाउने अनि फोहोर पानी बग्ने भनेर भन्नुहुन्छ एउटा होइन। अब मोस्टली भन्ने चाहिँ अब किनभने बिरामीलाई चाहिँ अब कस्तो के खालको पानी भन्दा नि अब त्यही हो, पानी बग्छ, पानी उहाँहरूले चाहिँ भन्दा पनि अब प्राय रङ अनुसार बिरामीले त त्यति भन्नु हुँदैन, त्यो त हामीले हेर्छौँ होइन, सोधेपछि हो।
कस्तो रङ अनुसारले फरक हुन्छ होइन? सोध्दै गएपछि
उहाँहरूले भन्ने चाहिँ एउटा चाहिँ चिलाउने पानी बग्ने एउटा, अर्को चाहिँ चिलाउने मात्रै, अनि एउटा पानी बग्ने मात्रै, त्यस्तो समस्या लिएर चाहिँ आउनुहुन्छ बिरामीहरू।
चिलाउने कारण चाहिँ के के हुन्छ?
चिलाउने चाहिँ अब यहाँ चाहिँ धेरै आउने भनेको चाहिँ फङ्गल इन्फेक्सन हो। फङ्गल भनेको अब ढुसी भन्छौँ नि, ढुसी अब मोस्टली त अब भन्यो भने फोहोरकै कारणले हो कि, हाइजिन मेन्टेन नगरेर हो त्यो चाहिँ।
सफा पानी
सफा सफा नर्मल, अब एकदम डेटोल पानीले नै धुनुपर्छ भन्ने होइन, त्यस्तो के पनि छैन। नर्मल हामीले चाहिँ अब आफ्नो अन्डर गार्मेन्ट्स बिहान बेलुकी फेर्ने, बिहान बेलुकी पनि सक्दैन, एटलिस्ट एकचोटि होइन, बिहान अब नुहाउन पनि चिसो नबनाइराख्ने होइन, बिहान हो त्यो कटन, यस कटनको लाउनु पर्यो।
चिसो नबनाइराख्ने, अनि पोलिस्टरको भयो भने पोलिस्टरको चाहिँ मोस्ट कमन भयो।
अनि क्लिन गर्ने एभ्री टाइम टोइलेट जाँदाखेरि एटलिस्ट तपाईँ धेरै केही गर्नु हुँदैन, गर्नु पर्दैन, जस्ट एउटा पानीले पखालिदिने, वाइप गर्ने, मोइस्ट नराख्ने त्यो ठाउँलाई होइन। त्यति गर्नुभयो भने पनि त्यो
वाइप गर्दाखेरि फेरि पछाडिबाट अगाडि लिएर आउने।
होइन गर्नु भएन, अगाडिबाट पछाडितिर होइन, किनभने अब झन् दिशाबाट अगाडि आयो भने झन् इन्फेक्सन अगाडि आउने चान्सेस हुन्छ होइन, त्यही भएर चाहिँ अगाडिबाट पछाडि पुस्नु पऱ्यो होइन। त्यति मात्रै गऱ्यो भनेदेखि पनि यो चान्सेस चाहिँ 80 to 90% नै कम हुन्छ। अब कतिलाई चाहिँ अब प्रब्लमै हुन्छ होइन, भनेको अब समस्या कीटाणुले अब त्यो बढ्दै गयो भने कीटाणुहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले टेस्टहरू गर्छौँ होइन, अनि हेरेर जाँच गरेर अब कस्तो खालको समस्या चाहिँ हेरेर औषधि, त्यो एकदम ठुलो समस्या होइन होइन। तपाईँले बेलामा अब आउनुभयो भने त्यो धेरै ठुलो कुरा होइन, हामी सानोतिनो मेडिसिनले नै चाहिँ त्यो ठिक हुन्छ। तर मेन चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो, महिला भएपछि सरसफाइमा एकदम ध्यान दिनु पऱ्यो,
नुहाउँदाखेरि बिहान दिउँसो एटलिस्ट एक दुईचोटि दिनमा चाहिँ नै मजासँग धुनु पर्यो, सफा हुनु पर्यो,
धुनु पऱ्यो, त्यति हो। नर्मल पानीले, त्यसमा डेटोल हाल्नु पर्दैन, यान त्यान औषधि हाल्नु पर्दैन, केही गर्नु पर्दैन, जस्ट पखाल्ने अनि त्यसपछि सफा कपडाले पुस्ने होइन।
सफा कपडाले पुछ्ने।
अनि एउटा अर्को चाहिँ सेक्सुअल लाइफ पनि अलिकति हेल्दी हुनु पऱ्यो होइन। अब त्यो इन्टिमेट हुँदा सम्बन्ध राख्दाखेरि सफा सफा हुनु पऱ्यो, यस पछि पनि सफा गर्नु पऱ्यो होइन।
इन्टिमेट हुँदाखेरि सम्बन्ध राख्दाखेरि गर्नुभन्दा र गरेपछि
त्यति मात्रै भयो भनेदेखि पनि त्यो कन्डम एकदमै कन्डम चाहिँ जस्तो हाम्रो महिलाहरूले अहिले पनि हामीले यसो कुरा गर्दाखेरि अब यसो चिलाउनेहरू यसो समस्या लिएर आउनुहुन्छ, पानी बग्ने समस्या लिएर आउनुहुन्छ, अनि सम्बन्ध हुँदाखेरि कन्डम प्रयोग गर्नुहुन्छ कि हुन्न भन्दाखेरि होइन मेरो त थाहै गरिसकेको हो, म त चक्की खान्छु यस्तो भन्नुहुन्छ।
अनि कन्डम युज गर्नु पर्यो
उहाँहरूले चाहिँ कन्डम भनेको चाहिँ बच्चा नराख्नको लागि परिवार नियोजनको साधन मात्रै हो भनेर सोच्नुहुन्छ, तर त्यो होइन होइन।
नराख्नुको लागि मात्रै।
अब कन्डम अब यस्तो हुन्छ, एउटा रिजन चाहिँ एउटा महिलाहरूमा चाहिँ यो सेतो पानी, फोहोर पानीहरू बग्ने, सेतो पानीहरू बग्ने, मोस्टली सेतो पानी भन्नुहुन्छ, यस अहिले मैले ठ्याक्क वर्ड मलाई आयो होइन, सेतो पानी बग्छ भनेर भन्नुहुन्छ होइन। त्यो हुने चान्सेस चाहिँ श्रीमानको बिरले गर्दाखेरि पनि हो होइन, त्यसले पनि कीटाणु ल्याउँछ कि, त्यसले पनि कीटाणु ल्याएर चाहिँ समस्या, केटा मान्छेलाई त्यसले त्यति धेरै समस्या दिँदैन, त्यसले चाहिँ केटी मान्छेलाई समस्या दिन्छ होइन। यदि त्यही भएर चाहिँ हामीले चाहिँ सम्बन्ध राख्दा चाहिँ कन्डम प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ त्यो समस्या चाहिँ हुने भएन कि।
यदि केटाको त्यस्तो समस्या छ भने होइन, अब एउटा मात्र पार्टनर छ भने त अब केटाको हाइजिन कस्तो छ त्यसले नि फरक पार्छ।
हजुर हजुर, भएन, हो त्यसले पनि फरक पार्छ।
अब मल्टिपल पार्टनर भनेको चाहिँ यो कन्डम चाहिँ युज गर्नै पर्छ।
मल्टिपल पार्टनर छ हो, एकदमै एकदमै युज गर्ने एकदमै नेसेसरी, त्यो भयो भने चाहिँ यो समस्या धेरै कम हुन्छ।
कतिको सजिलै भन्छन् यो कुराहरू लिएर आउँदाखेरि फिमेलहरूले?
गाह्रो छ भन्नलाई, आउँदै आउँदैन, हामीले सहेर बसिरहेको हुन्छ वर्षौँसम्म हो, त्यस्तो हुन्छ, पाकेर हो एकदमै एकदम त्यस्तो हुन्छ।
बाहिर आउँदै आउँदैन, सहेर बसिरहेको हुन्छ वर्षौँदेखि है, भित्र पाकेर त्यो हेर्नुभयो भने दहीको छेक्रा छेक्रा जस्तो हुन्छ है।
अनि अब त्यो कतिजना त यस्तो पनि हुनुहुन्छ कि अब सम्झायो, अब गर्यो, ट्रिटमेन्ट गरायो, पठायो होइन, अनि फेरि रिपिटेडली आउने। अब कतिजनामा चाहिँ अब डायबिटिक अब त्यस्तो छ भनेदेखि पनि त्यो आउँछ समस्या होइन, त्यसले गर्दाखेरि हुन्छ, त्यो फेरि अर्को पाटो भयो होइन। तर नर्मल कुरा गर्दाखेरि चाहिँ एउटा सरसफाइमा ध्यान दियो होइन, अब त्यो कन्डम प्रयोग गर्यो त्यो भने चाहिँ कम हुन्छ।
अनि फेरि तर फिमेललाई मात्र ट्रिट गरेर हुँदैन होला नि, महिलालाई मात्र, उहाँको पुरुषलाई पनि गर्नु पर्यो।
मेल पार्टनरलाई हो। अब फेरि हो त्यसमा फेरि यो कुरा फेरि बिर्सेँ मैले, यसमा चाहिँ कस्तो हुन्छ भने पुरुषलाई फेरि औषधि खुवाउनु एकदमै गाह्रो, एकदमै गाह्रो। हामीले फिमेललाई सम्झाउँछौँ होइन, अनि तपाईँको श्रीमानलाई पनि औषधि दिनुहोस्, किनभने तपाईँलाई अहिले हामीले ट्रिट गर्यो, अब फेरि तपाईँको सम्बन्ध हुँदाखेरि फेरि क्यारियर हुन्छ, फेरि तपाईँकोमा सर्छ भनेर हामीले भन्दाखेरि ओ श्रीमानले त खाँदै खानुहुन्न औषधि भनेर भन्छ।
ऊ त क्यारियर हुन्छ,
अनि त्यस्तोमा चाहिँ एकदमै फ्यु लाइक 1-2% फिमेलहरूको चाहिँ हस्बेन्डसँगै आउनुभएको हुन्छ। अनि उनीहरूले चाहिँ सम्झाइदिनुहोस् न त हस्बेन्डलाई भन्यो भने कोही कोही पढे लेखेको मान्छेहरू चाहिँ बुझ्नुहुन्छ। इभन पढे लेखेको मान्छेहरूले पनि औषधि खान चाहिँ खोइ
अरूसँग लाग्यो कि भनेर शङ्काहरू उल्टो फिमेललाई दुःख दिने पनि हुन्छ नि,
त्यो अब त्यहाँ हाम्रो उसमा आउँदाखेरि चाहिँ ठ्याक्कै त्यो कुरा त भन्दैनन् होइन।
भन्न हुँदैन
अब तर त्यस्तो पनि पीडित चाहिँ हुन्छन् त्यस्तो पनि।
त्यसले नि पीडित चाहिँ हुन्छन् है।
त्यही भएर केटा मान्छेहरूलाई चाहिँ औषधि खुवाउन चाहिँ अलिकति गाह्रो नै देखेको छु। अनि।